गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको प्रतिवेदन अनौपचारिक रूपमा बाहिरिएको छ। यद्यपि यसलाई सरकारले सार्वजनिक गर्ने भनेको छ। अनौपचारिक रूपमा बाहिरिएपछि विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। अब यो प्रतिवेदन कसरी कार्यान्वयनमा जान्छ र यो प्रतिवेदनको सेरोफेरोमा केन्द्रित भएर आज कुरा गर्दैछौँ। कुराकानीका लागि हामीसँग वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हामीसँग हुनुहुन्छ। बिडारीजी नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले प्रतिवेदन तयार पार्यो, सरकारलाई दियो। सरकारले गोप्य राखिरहेको थियो, अनौपचारिक रूपमा बाहिरियो र त्यो बाहिरिए सँगसँगै नेपाली कङ्ग्रेसले त्यसलाई अपूर्ण भन्यो, नेकपा एमाले त्यसलाई अस्वीकार गर्छौँ भन्यो। तपाईँलाई कस्तो लाग्यो प्रतिवेदन?
प्रतिवेदन त इन डिटेल त पढ्न भ्याउने कुरो भएन। 898 पेजको छ। त्यसको प्राकथनदेखि लिएर विषय सूचीदेखि लिएर 2 दिनको विषय छ। फेरि त्यो यो प्रतिवेदन सेप्टेम्बर 8 र 9 अथवा भदौ 23 गते र 24 गतेको घटनाको बारेमा छानबिन गर्न बनाएको।
23 र 24
यो यसको गठन गर्ने राजपत्रमा प्रकाशित सूचनामा नै त्यो 2 दिनको घटनाको बारेमा विस्तृत छानबिन गरेर सरकारलाई प्रतिवेदन बुझाउने भन्ने यसको काम हो। यसको कामै त्यो। अब त्यस कारणले सबै पढेपछि त सबै भनौँला, तर विडम्बनाको कुरा अहिलेको परिस्थितिमा नयाँ सरकार बन्दैछ, निर्वाचन सरकार जाँदैछ, नेपाल सरकार हो दुइटै। अहिलेको निर्वाचन गराउने सरकार पनि, भोलि बालेनजीको नेतृत्वमा बन्ने सरकार पनि र हिजो अस्तिका सरकार पनि सबै नेपाल सरकार हुन्। तर मलाई साह्रै चित्त दुखेको चाहिँ नेपाल सरकार यस्तो निरीह कसरी भयो, यस्तो नेपाल सरकार फितलो कसरी भयो, जसले सार्वजनिक गरेको छैन, प्रतिवेदनलाई हातमा बुझेको छ, गोप्य राखेको छ। अब यसको चाहिँ कि आयोगले आफैले प्रचार गर्यो भन्नु पर्यो, किन उसँग त कपी होला, कम्प्युटर होला, कि आयोगका सम्बन्धित प्राविधिक वा कर्मचारीले गर्यो भन्नु पर्यो, कि प्रधानमन्त्रीज्यूले यो कहाँ राख्नु भएको थियो त्यहाँबाट चोरेर चाहिँ पत्रकारलाई दिए भन्नु पर्यो। त पत्रकारको त कर्तव्य हो राज्यका सूचनाहरू जनतालाई सुसूचित गराउनु, उसको कर्तव्य हो। जनआस्था नामको पत्रकारले जे गर्नुभयो नि त्यो ठिकै थियो, तर सरकार त असफल भयो त। सरकारको त एक प्रकारको होरमत लियो त, ऊ गोप्य राख्छ, पत्रकार प्रकाशन गर्छ। अनि लज्जाबोध भएर प्रधानमन्त्रीज्यूले पनि म यो निर्णय अब प्रकाशन गर्छु भन्नुपर्ने बाध्यता भयो। र अहिले तपाईँहरूमा कुरा गरिरहेको बेलामा पनि सरकारले निर्णय गरेर प्रकाशन गरिसकेका छैन।
आइसकेको छैन।
सरकारको वेबसाइटमा हुनु पर्यो नि, नेपाल सरकारको वेबसाइटमा हुनु पर्यो, नेपाल सरकारको मिडियाले भन्नु पर्यो, त्यो गोर्खापत्रले भन्नु पर्यो, त्यो एनटिभीले भन्नु पर्यो, नेपाल टेलिभिजनले भन्नु पर्यो, अथवा नेपाल सरकारको राजपत्रमा आउनु पर्यो।
खैर, अब जसरी भए पनि प्रतिवेदन त बाहिर आइसक्यो, मोटामोटी सबैले हेरिसके, मोटामोटी प्रतिक्रियाहरू पनि आउन थालिसकेको स्थिति छ। तपाईँले हेर्दाखेरि चाहिँ, किनभने भदौ 24मा तपाईँ आफै पनि पीडित हो, त्यो प्रतिवेदनमा तपाईँको पनि बयान छ। सरसर्ती हेर्दाखेरि चाहिँ प्रतिवेदन कस्तो आयो भन्ने लाग्छ, किनभने एउटा पूर्व न्यायाधीशको नेतृत्वमा गठन भएको आयोग।
अब एउटा मान्छेहरूलाई एउटा भ्रम परेको छ। मैले यो कुरो भन्दा फेरि गौरीबहादुर कार्की पूर्व न्यायाधीशज्यूलाई चित्त दुख्न पनि सक्छ। यहाँ त समस्या छ नि, एक थोक बोल्यो सबैलाई हुने गरी त बोल्न सकिन्न। अब गौरीबहादुर कार्की सर्वोच्च अदालतको न्यायाधीश होइन, उहाँ उच्च अदालत स्तरको या पुनरावेदन अदालतको पूर्व न्यायाधीश हो। सरकारले त्यो बेला के पर्यो कुन्नी थाहा भएन, सर्वोच्च अदालतको न्यायाधीशलाई यो काम जिम्मा लाउन सक्नु भएन। त्यसका धेरै कारण होला। एक, सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरू मान्नु भएन होला। दुई, गठन गर्ने सरकारले पत्यार गर्नु भएन होला, आदि होला नि के के। त गौरीबहादुर कार्कीजीको पुनरावेदन अदालतको न्यायाधीशको हैसियतमा यो उच्च स्तरीय होइन, त्यसमा सदस्य बन्नुभएको छ एकजना मेरै व्यवसायको साथी, उहाँ पनि सिनियर एडभोकेट होइन र डे टु डे नेपालमा प्र्याक्टिस गरे जस्तो नि मलाई ख्याल लाग्दैन। अर्को हुनुहुन्छ डिआइजी हो क्यारे कि एआइजी हो, एआइजी हुनुहुन्छ, उहाँ पुलिसमा काबिल हो, मलाई मनपर्छ।
पूर्व आइजी।
तर यो विषयमा उहाँ पनि उच्च स्तरीय होइन। त्यो भएको कारणले गर्दा पनि यो प्रतिवेदन मान्छेले नपत्याउने भए क्या। गर्नु पर्थ्यो, यदि म त पीडित थिएँ, गर्नु पर्थ्यो सुप्रिम कोर्टको सर्वोच्च अदालतको एक्स न्यायाधीशहरू र सोही हैसियतका कानुनविदहरू, सोही हैसियतको इन्भेस्टिगेटर अफिसर, पुलिस अफिसर थियो।
खैर गर्नुपर्ने त त्यो थियो, तर जे भयो भयो।
यो मैले यहाँ पनि भने।
हजुर,
त्यस कारणले यो ढङ्ग पुगेन कि जस्तो पनि लाग्छ, हिम्मत पुगेन कि भन्ने पनि लाग्छ।
प्रतिवेदन बनाउन
मैले यत्रो ब्याकग्राउन्ड किन भने भने नत्र त उहाँहरूको मुख्य काम भनेको भदौ 23 गते र 24 गतेको बारेमा बोल्नुपर्ने हो। 24 गतेको बारे भ्याइएन भन्नुहुन्छ, समय पुगेन भन्नुहुन्छ, प्रमाण फेला परेन भन्नुहुन्छ। 23 गतेको बारे केही कुरा बताउनुहुन्छ, तर त्यो पनि हचुवा चालमा।
होइन, उहाँहरूले त 23 गतेको सन्दर्भमा त तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन आइजिपी नेपाल प्रहरीका कुबेर खापुङ, उहाँहरूलाई त मुलुकी फौजदारी संहिताको दफा 181, 82 दुइटै चलाउनुपर्छ भनेर सिफारिसै गर्नुभएको छ किटेर है।
त्यही त तपाईँहरू त्यो पत्रकारले चाहिँ बुझिराख्नु पऱ्यो, नेपाली जनताले बुझिराख्नु पऱ्यो। गाली खाने त खाइएला, कानुन जे छ त्यो भन्ने हो नि, त्यो कानुन मैले मात्रै बनाएको होइन होइन। एक नम्बर कुरा, उहाँहरूले त्यो 23 गते प्रधानमन्त्री, गृहमन्त्री, तपाईँलाई नाम लिनुभयो नि, आइजिपी दोषी छन् भन्नुभयो भने त्यो त त्यत्रो कमिटी गठन गर्नु पर्दैन नि। त्यो त बाटो हिँड्ने मान्छेलाई सोध्यो भने पनि उसले प्रधानमन्त्री जो हो त्यसैले दोष लिन्छ, गृहमन्त्री जो हो त्यसैले दोष हो नि, दोषी तिनीहरू नै हुन् नि, आइजिपी जो हो त्यही दोषी हो नि, अथवा सेना प्रमुखको हो अथवा चाहिँ सशस्त्र प्रहरी प्रमुखको हो त्यही दोषी हो नि भन्दा त सामान्य मान्छेले नि भन्छ नि। त्यत्रो आयोग गठन गरेर राज्यको सम्पत्ति पनि त्यहाँ खर्च गरेर त्यत्रो लफडा गर्नै पर्दैन नि त्यति भन्न त। त्यो त स्वतः हो नि, पदमा बसेको मान्छे। रूपचन्द विष्टले राम्रोसँग भनिदिनु भएको छ नि त्यसमा नि, जो जति शक्तिमा छ समाज सप्रे बिग्रेमा त्यो त्यति जिम्मेदार छ। त्यो बेलामा शक्तिमा को थियो? केपी ओली हुनुहुन्थ्यो, रमेश लेखकजी हुनुहुन्थ्यो, आइजिपी हुनुहुन्थ्यो, सेना प्रमुख हुनुहुन्थ्यो, सशस्त्र प्रमुख हुनुहुन्थ्यो होला नि। अनि उहाँहरू जिम्मेवार हुन्थ्यो, स्वतः कुरा हो नि त्यो, सैद्धान्तिक कुरा हो, त्यो सिद्धान्तको कुरा हो। उहाँहरू कसरी दोषी हुनुभयो, उहाँहरूको के के काम, कसले कसलाई के आदेश दिनुभयो, त्यो आदेश कार्यान्वयन गर्ने गोली ठोक्ने के अरे सिपाही या हवलदार वा को हो, को फलानु को हो, त्यो आदेश दिने कुन पदाधिकारी हो, त्यो आदेश कार्यान्वयन गर्ने कुन निकायको त्यसको चिफ अथवा त्यसको इन्चार्ज सम्बन्धित फिल्डको कमान्डरको हो, यसरी पो भन्नुपर्छ त।
सैद्धान्तिक कुरा तर फौजदारी मुद्दा।
एक अब दफा जहाँसम्म तपाईँले अब दफा पनि भन्नु, त्यो दुवै दफा मेरो अन्दाजमा हेर्नुहोस्, ओलीजीलाई या तत्कालीन सरकारलाई माया गरेर लेखिदिया हो कि अथवा चाहिँ नि जनतालाई भन्न त पऱ्यो नि केही भनेर लेखिदिया हो, त्यो दुवै दफा उहाँहरूलाई आकृष्ट होला जस्तो मलाई लाग्दैन। एज ए म वरिष्ठ अधिवक्ताको हैसियतले त्यो दुवै दफा उहाँहरूलाई आकृष्ट हुँदैन।
किन, कसरी?
त्यसमा दुईवटा कुरा छ। एउटा दफामा छ लापरवाही, होइन, एउटा दफामा छ हेलचक्राइ। त हेलचक्राइ गर्ने र लापरवाही गर्ने भनेको नो क्राइम, त्यो क्राइमै होइन, अपराधै होइन। अपराध शास्त्र छ नि त पृथ्वीमा, क्रिमिनोलोजी छ। त्यो क्रिमिनोलोजीका फन्डामेन्टल प्रिन्सिपलहरू छन्, आधारभूत सिद्धान्तहरू छन्। त्यो सिद्धान्त अनुसार हेलचक्राइ गर्नु, लापरवाही गर्नु क्राइम ठुलो होइन
तर 3 देखि 10 वर्षसम्म कैदको व्यवस्था छ त्यसमा।
हो। त्यसमा एउटामा छ, एउटामा चाहिँ छ, घटी छ, होइन।
3 वर्ष
त्यो के हो भने त्यो कुनै काम गर्दा मनसाय चाहिँ गलत नभएको, कुनै काम गर्दा हेलचक्राइ चाहिँ गरेको, त्यो हेलचक्राइको कारणले गर्दा कसैको जिउ ज्यान गएको भने त्यो दफा लाग्ने हो।
उहाँहरूले हेलचेक्र्याइँ गर्नुभयो।
अब प्रधानमन्त्री त गोली चलाउने ठाउँ हुँदैन, गृहमन्त्री त गोली चलाउने ठाउँ हुँदैन, उहाँहरूको के हेलचक्राइ भन्ने अर्थ भोलि अदालतले गर्छ। त्यस कारण उहाँहरूलाई पदीय जिम्मेवारी पुरा नगरेको, हेर्नुहोस् है, पदीय जिम्मेवारी पुरा नगरेको, पदमा बसेको, जसले जे गर्नुपर्ने हो त्यसले त्यो नगरेको भन्ने दफा पो लाग्छ त। जस्तो प्रधानमन्त्रीले देशमा अशान्ति भइरहेपछि तत्कालै चाहिँ नि सुरक्षा निकाय बोलाएर यस्तो गर्नु भनेर क्याबिनेट निर्णय गरेर यो के अरे सुरक्षा परिषदको बैठक बोलाएर त्यो बैठकबाट तत्काल यसो गरिहाल्नु भनेर भोलिपल्ट कर्फ्यू जारी गरेको छ नि, त्यो 24 गते कर्फ्यू जारी गर्दा त सेना स्वतः आउँथ्यो त, हामीले देखाएको त कर्फ्यूमा सेना स्वतः आउँछ, बख्तरबन्द गाडी भन्छ नि त्यो यहाँ तेर्सेको त्यो गाडी आउँथ्यो त।
तर सेना प्रमुखले त सेना स्वतः सडकमा आउने सङ्गठन होइन।
हो, स्वतः आउने त्यही संवैधानिक परिषदको निर्णयअनुसार आउने हो, सेना स्वतन्त्र पनि त होइन नि। त्यो सुरक्षा परिषदले निर्णय गरेर, सेना परिचालन हुने हो। त्यो काम गर्न नगरेको हुनाले प्रधानमन्त्री दोषी भयो भन्नु पर्यो कि?
यसको अर्थ
अब कहाँ त्यो त के भन्दाखेरि एउटा सर्वसाधारण मान्छेले बच्चा खेलाइरहेको हुन्छ, खेलाइरहेको बच्चा भुइँमा खसेर मृत्यु हुन गयो भने त्यो लापरवाही हो, त्यो हेलचक्राइ भयो, त्यो होस नपुर्याएको भयो। तर त्यो बच्चालाई मार्छु भन्ने थिएन नि त उसको। त्यसो भए हुनाले यो अब अल्पज्ञान भन्नु त मिलेन होइन, के अरे अब त्यत्र पदाधिकारी बसेको, अब यो अल्पज्ञान भन्न नि मिलेन, अब यो चाहिँ नि के अरे सेटिङ गरे भन्न नि मिलेन, हेर्नु कस्तो समस्या।
न्यायाधीश भइसकेको मान्छे।
त्यस कारणले यो मैले भनेको थिएँ, यस्तो यो आयोगहरूको कसैको नि अहिलेसम्म कार्यान्वयन भएको छैन। अब प्रधानमन्त्री युवा प्रधानमन्त्री हुँदै हुनुहुन्छ, अत्यन्त आँटिलो प्रधानमन्त्री हुनुहुन्छ। अब उहाँले यो प्रतिवेदनमा भर पर्ने होइन, छुट्टै इन्भेस्टिगेसन गर्न उहाँलाई छुट छ।
जस्तो यो प्रतिवेदन अब कार्यान्वयनको चरणमा कसरी जान्छ?
यो प्रतिवेदनलाई आधार बनाएर कार्यान्वयन गरिरहनु पर्दैन। हाम्रो देशमा प्रतिवेदन बनायो कि लफडा परिहाल्ने। संसदबाट रवि लामिछानेको बारे संसदले प्रतिवेदन बनायो, त्यो पनि लफडा भयो भने मतलब विक भयो। यो प्रतिवेदन नि त्यस्तै हो। पहिला मल्लिका आयोग पनि त्यस्तै थियो, रायमाझी आयोग नि त्यस्तै भयो होइन। यस्तो त्यसबाट मेरो विचारमा कता कता दण्डहीनता, देशमा जस्तो सुकै अपराध गरे पनि दण्ड। जस्तो मानौँ 24 गतेको प्रमाण त्यो के चाहियो? भिडियो छ, युट्युब छ। युट्युब भने त अमेरिकन त देखिँदैन त्यहाँ, अथवा विदेशी कुनै राष्ट्रको मान्छे देखिँदैन त्यहाँ।
जस्तो तपाईँकै घरमा पनि आक्रमण गर्न को को आएका थिए, को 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 संलग्नता छ, आगो कस कसले लगाए, मैले चाहिँ नि त्यो भिडियो नै मै देखेको छु भनेर तपाईँले भन्नुभयो। तर यो सरस्वती आयोगको प्रतिवेदनको निष्कर्ष हेर्ने हो भने चाहिँ 24 गतेको घटनामा चाहिँ को को संलग्न थिए निर्क्योल गर्न चाहिँ र अभियोजनको सिफारिस गर्न चाहिँ मिल्ने गरी ठोस सबुत प्रमाण भेटिएन भनेर आयोगले लेखेको छ।
मेरो विचारमा हेर्नुहोस्, यदि त्यो पोलिटिकल के अरे चाहिँ आन्दोलन थियो भनेदेखि आयोग किन गठन गरे, इन्भेस्टिगेसन गर्ने भनेर? त्यो क्रिमिनल एक्टिभिटी थियो, अपराधिक कार्य थियो भने सजाय किन नगरे? समस्या त्यो हो नि। त्यसकारण राजनीतिक आवरणमा पनि अपराध गर्न पाइन्न। जस्तो माओवादी जनयुद्ध थियो, युद्ध घोषणा गर्यो, त्यसको जिम्मेवारी कसले लियो? प्रचण्डले लियो।
प्रचण्ड
त 24 गतेको जिम्मेवारी न कार्की आयोगले, अहिले हामी छलफल गरिरहेको आयोगले यसको नेता फलानु हो भन्छ, न अहिले नेपालमा कार्यरत भइरहेका राजनैतिक दलका नेताहरूमध्ये कसैले यो मेरो चाहिँ नि नेतृत्वमा भयो भन्छ, राजनीतिक दलका नेता नि भन्दैन भने यो त क्रिमिनल रहेछ नि त, त्यसै जान्ने भयो नि। अनि क्रिमिनलमा क्राइम गर्ने मान्छे को हो त भनेर मैले भन्नु पर्दैन नि, युट्युबमा फोटो हेरे भइयो,
होइन, प्रायः जसो जसको घरमा तोडफोड आगजनी भएको छ, लुटपाट भएको छ, त्यहाँको सीसीटिभी फुटेजहरू, त्यहाँ चाहिँ जो जलाउन गएका थिए उनीहरूले नै फेसबुकमा लाइभ गरेका, टिकटकमा लाइभ गरेका ती भिडियोहरू पनि आयोगले हेरेको छ, तर ठोस सबुत भेटेन भनेको चाहिँ के हो?
गरेका छन्। कुनै न कुनै दिन सधैँ सरकार त यस्तै भइरहँदैन। अहिले बालेनजी प्रधानमन्त्री बन्नुहुन्छ होला भनेर आजभन्दा 5 वर्ष अगाडि कसले अन्दाज गरेको थियो र? अन्दाजै थिएन। रविजी चाहिँ नि यत्रो मत ल्याउनुहुन्छ घन्टीमा भनेर कसले अन्दाज गरेको थियो र? मेरो अन्दाजमा रविजी आफैले पनि गर्नुभएको थिएन। रविजी आफैले गर्नुभयो भए त उहाँ त्यो बदनाम भनिएको, पुराना भनिएको, बेठिक भनिएको सरकारमा जानुहुन्न थियो नि। उहाँलाई पनि थाहा थिएन यो, उहाँलाई पनि थाहा थिएन। त्यसो भए हुनाले मेरो विचारमा के भयो त भन्दाखेरि यो चाहिँ संवेदनशील कुरा हो।
भनेपछि यो आयोग चाहिँ 23 गतेमा अलिक बढी अनुसन्धान गरेको, 24 गतेलाई अलि छोडेको जस्तो।
त्यस गते नै अनुसन्धान गरेन। मैले त्यो समग्र पढ्दाखेरि, निर्क्योल पढ्दाखेरि सबै त मैले अहिले भने अनावश्यक कुरामा उहाँहरूले धेरै समय खर्च गर्नुभयो जो उहाँहरूको टिओआरमा थिएन, उहाँको काम कर्तव्य र अधिकारमा त्यो कुरो थिएन। जुन कुरो काम कर्तव्य र अधिकार उहाँलाई दिएको थियो त्यो कुरोमा भ्याइन भन्नुभयो, पुगेन भन्नुभयो, पाइन भन्नुभयो। हाम्रो देशको त्यस्तै छ, के गर्नुहुन्छ? संसदीय समिति बन्यो, त्यसले कुनै प्रमाण फेला परेन भनेर रविजीलाई भन्यो, अनि मुद्दा किन लायो त? मेरो प्रश्न त्यो थियो नि, कुनै प्रमाण फेला परेन नि आफू भन्ने, अनि मुद्दा लाउने। मैले यसै पनि भनेको थिएँ। त्यस्तै अहिले पनि कुनै चिज भेटिएन भ्याइएन भने उहाँलाई त जे काम गर्नको निम्ति तोकिया। जस्तो अहिले उहाँ त वकिल के अरे न्यायाधीश हो, पहिला न्याय क्षेत्रमा काम गर्नुभयो, न्यायाधीश हुनुभन्दा अगाडि सरकारी वकिल हुनुहुन्थ्यो। उहाँले जम्मै कुरा अदालत, न्यायाधीश, वकिल यस्तै यस्तै। आज पनि त्यहाँ मैले नेपाल बार एसोसिएसनको पनि मिटिङ बसिरहेको छ। नेपाल बार एसोसिएसनले पनि त्यो के अरे उ गर्दैछ, यो प्रतिवेदनको अध्ययन गर्दैछ। जम्मै चाहिँ नि न्यायाधीशले गल्ती गरेको, अदालतले गल्ती गरेको, संविधान गलत भएको, संविधानमा नपुगेको कुरा भएको, संविधानको यो धारा न्यायाधीशले संशोधन गर्न सक्ने, यस्ता यस्ता कुरामा धेरै समय बिताउनु भएको छ क्या। बिताउनु पर्ने समय चाहिँ के थियो भने 24 गते देशको धरोहर, सांस्कृतिक सम्पदा, देशको सम्पत्ति नष्ट गर्ने कसले गर्यो, कसको नेतृत्वमा भयो, कुन ग्रुप हो त्यो भन्नुपर्नेमा त्यतापट्टि मौन, अझ त्यति मौन मात्रै होइन, त्यतापट्टि धेरै खोजिरहनु परेन भन्ने अर्थ लाग्ने गरी किनभने त्यो त एउटा राजनीतिक आन्दोलन थियो, आन्दोलनकारीले गरेका थिए भन्ने अर्थ लाग्ने गरी आन्दोलनकारीले घोषणा गरेर युद्ध गर्नु र अचानक आएर कसैका घर परिवार अथवा राज्यको सम्पत्ति चाहिँ नि तोडफोड लुटपाट आगजनी गर्नु फरक विषय हो नि। त्यो कुरा उहाँहरूले पत्ता लगाइदिएको भए उहाँहरूको कामै त्यही थियो। फेरि उहाँहरूको कामै त्यही थियो, त्यतापट्टि धेरै उहाँहरूले समय बिताउनु भएन छ। अनि बिताउनु भएछ चाहिँ नि 24 गते पनि खासै के अरे 23 गते पनि खासै बिताउनु भएन छ। किन कसले गोली हान्यो भन्न सक्नुभयो 23 गते? त्यसको दोषी गोली हान्ने मान्छे पदाधिकारी भन्न सक्नुभयो? सक्नु भएन। उयो तपाईँले अघि भनिसक्यौँ नि, प्रधानमन्त्री दोषी हुन्छ, त्यो त सामान्य कुरा हो होइन? गृहमन्त्री दोषी हुन्छ, सामान्य कुरा हो। ऊ दोषी किन भयो? पदमा बसेको भएर भयो। पदमा बसेको कोही मान्छे छ, अपराध कसो भइराखेको छ भने अपराध शास्त्रले पदमा बसेका मान्छेलाई कारवाही गर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ।
जस्तो यो सन्दर्भमा पनि जस्तो सुरक्षा निकायका अरू तीनवटा सुरक्षा निकायका प्रमुखहरूलाई चाहिँ कारवाहीको सिफारिस गरेको छ, तर जहाँ नेपाली सेनाले रक्षा गरेको स्थिति थियो चाहिँ रक्षा गर्नलाई नेपाली सेना नै तैनात गरिएको ठाउँहरू, उहाँकै सेनाकै परमाधिपति राष्ट्रपतिकै निवासको कुरा गरौँ अथवा बालुवाटारकै कुरा गरौँ अथवा संसद भवनकै कुरा गरौँ, त्यहाँ पनि नेपाली सेना त चुकेको स्थिति थियो, तर सेना प्रमुखप्रति चाहिँ मौन देखिएको छ नि।
त्यहाँ दुईवटा कुरा होला, कि उहाँलाई डर लाग्यो होला होइन, कि उहाँलाई सेटिङ भयो होला, यही त अन्दाज गर्ने त्यही त हो।
तर अरू सुरक्षा निकायका प्रमुखहरूलाई दोषी देखाइरहँदाखेरि नेपाली सेना
यहाँ अरूको त केही कामै रहन्छ नि। सेना यो संसारमा पनि त्यही हो, सत्ता भनेकै सेना हो। हेर्नुहोस् है, संसारकै। मलाई रूपचन्द विष्टले त्यो बेला नै भन्नुभएको थियो माओवादी जनयुद्धको प्रसङ्गमा, माओवादीले अरूलाई त जित्छ, सेना जित्न सक्दै सक्दैन, सेना जित्न सक्दैन भने के पनि हुँदैन भन्नुभयो क्या मलाई। अन्तत सेना र माओवादीको युद्धमा दुइटै उस्तै उस्तै भएर नै कम्प्रोमाइज गरे हो, दुइटैले जितेन। त्यो बेलाको शाही सेनाले पनि माओवादीलाई जितेन, माओवादीले पनि शाही सेना जितेन। पुलिस प्रशासन कर्मचारी यिनीहरूलाई त जित्यो नि, हो त्यस्तै हो अहिले। त्यस कारणले यो सत्ताको मेन कुरा भनेको सेना हो। सेना देशको हो, राष्ट्रको हो। ल मलाई बचाएन, हुन त म नागरिक हुँ, मेरो सम्पत्ति रक्षा गरिदिने जिम्मेवारी सरकारको हो, सरकार रक्षा गर्ने जिम्मेवारी सेनाको हो। मलाई त गरेन गरेन, राज्यका सम्पत्ति त गरिदिनु पर्थ्यो नि। सिंहदरबार, संसद, राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत आदि ठाउँ त रक्षा गरिदिनु पर्थ्यो नि। सकेन, अब त्यसो गरेन, सकेन वा गरेन, त्यो उहाँले जान्ने कुरा हो, मलाई थाहा भएन। तपाईँले दुइटै कुरा भन्नुहुन्छ, गरेन भन्न नि पाइयो, सकेन भन्न नि पाइयो। सकेन भने किनभने हामीलाई गोली हान्न डर लाग्यो भन्नुभएको छ नि, होइन? त्यस कारणले यो सबै अब बितेको कुरा बित्यो। अबको सरकारलाई मेरो आग्रह छ, बालेनजीको नेतृत्व हुने नेपाल सरकारले इन्भेस्टिगेसन गरोस्, राजनीतिक आवरणमा भएका अपराधलाई र अपराधीलाई कारबाहीको दायरामा ल्याओस्। यो प्रतिवेदनलाई हेरेर होइन, आफैले अनुसन्धान गर्न पाउने भयो नि त। अब यो प्रतिवेदन पनि छ, राज्यको यो एउटा डकुमेन्ट भयो।
जस्तो यो प्रतिवेदनलाई अब कार्यान्वयनमा लैजाने भनेर अब बन्ने मन्त्री परिषदले त्यसलाई निर्णय गरेर अगाडि गयो भने दोषी देखिएका र दफाई किटान गरेर सिफारिस गरेका तत्कालीन बहालवाला त्यति बेलाका प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी जो जो भनेको छ, सिडिओ, काठमाडौँ जिल्लाका सिडिओ होइन, सशस्त्रका प्रमुख, गृह सचिव लगायत जतिलाई दोषी किटान गरेको छ, त्यो दफाई तोकेर किटान गरेकाहरूलाई पक्राउ गरेर अनुसन्धान गर्न सक्छ अब?
पक्राउ गर्न त सरकारले जहिले पनि सक्ने भयो, कसैलाई सोध्नु पर्दैन। अदालतको अनुमति लिने भनेर त लेखेका छौँ हामीले कानुन बनाउँदा, अदालतले अहिलेसम्म अनुमति दिएकै छ। पक्राउ गर्न सक्छ, अनुसन्धान गर्न नि सक्छ। यो प्रतिवेदन भए नि सक्छ, यो प्रतिवेदन नभए नि सक्छ। यो प्रतिवेदन कार्यान्वयन गरे भनेर गरे नि हुन्छ, यो प्रतिवेदनको कुरै नगरिकन गर्न नि सक्छ।
तर रुल अफ लको सिद्धान्त अनुसार, सुप्रिमेसी अफ कन्स्टिट्युसन, संवैधानिक सर्वोच्चताको सिद्धान्त अनुसार हो भने त्यो दफाले उहाँहरूलाई थुनामा राखेर के अरे मुद्दा चलाउने भन्छ भन्ने मलाई लाग्दैन उहाँहरूलाई, किन त्यो दफा त्यस्तो छ, त्यस्तो विक क्या विक, त्यो यस्तो अवस्था लाग्ने दफा होइन। किन लेख्नुभयो, किन त्यस्तो गर्नुभयो, त्यो त उहाँहरूले जान्ने कुरा भयो। अब भोलि अदालतले के गर्छ, अदालत पनि पोलिटिकलाइज भयो भन्छौँ नि हामी। यो जागिरे भने मान्छे त त्यस्तो न हो, आज एउटा सत्तामा छ त्यसको पक्ष हुन्छ, भोलि अर्को सत्ता आउँछ अर्को पक्ष हुन्छ भन्छन् नि।
न्यायालय नै त्यस्तो हुन्छ है।
अब न्याय होइन, सत्ता भने मैले, अब न्यायालय नहुनुपर्ने हो त नेपालको न्यायालयलाई स्वतन्त्र न्यायालय बनाउन सकिराखेको छैन भनेर त्यो न्यायालयमा काम गरेर जिन्दगी बिताएर प्रधान न्यायाधीश भएका मान्छेहरू नै त्यसो भन्छन् त। जस्तो हरिकृष्ण कार्कीको प्रतिवेदन जति पनि प्रधान न्यायाधीश, अहिले मैले सुनिराखेको छु, मिनबहादुर रायमाझीले पनि किताब लेख्नु भएको छ अरे, उहाँको पनि त्यस्तै छ अरे कुरा।
कार्की हो।
सुशीला कार्कीजीले पनि लेख्नु भएको छ, उहाँको पनि त्यस्तै छ अरे कुरा। प्रधान न्यायाधीश हुनेहरूको अब को कोले लेखेको छ? अब प्रधान न्यायाधीश हुनेहरूले त न्यायालय स्वतन्त्र बनाउन सकिएन भन्छन् भने अब हामी न्यायाधीश भन्ने अतोपतै नभए बाहिर बाहिर स्वतन्त्र छ भन्ने मान्छेले कसरी भन्नु? त्यस कारणले मेरो अन्दाजमा सरकारलाई शुभकामना छ, तपाईँले 23 गतेको अपराधीहरूलाई पनि पक्रनुहोस् र 24 गतेको अपराधीहरू पनि पक्रिनुहोस्, राजनैतिक आवरणमा अपराध गर्न नदिनुहोस्। यदि त्यस्तो गर्ने चाहिँ नि हामीले खप्यौँ सयौँ भने कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने उखान जस्तो हिजो कसैले अलिअलि पूर्वाग्रही भएर अन्याय पायो, अब भोलि फेरि कसैले पाउला होइन। यो चाहिँ बडो खतरनाक कुरा हो।
यो प्रतिवेदन अब सरकारले अब विगतका नजिर अघि यहाँले पनि भन्नुभयो होइन, विभिन्न आयोग बने, ती आयोगका प्रतिवेदनहरू थन्किएर बसेको स्थिति छ, कार्यान्वयनको त परको कुरा। तर यो प्रतिवेदन डल्लै सार्वजनिक भयो, जुनसुकै माध्यमबाट भयो भने छरपष्ट भयो। अब यो सरकारले कार्यान्वयनमा लैजानुपर्ने विषय यसरी एकमुष्ट रूपमा बाहिर आउँदाखेरि यसको कार्यान्वयनका चुनौती चाहिँ के के हुन्छन्? यो अब यो किनभने कतिपय विषयवस्तुहरू दीर्घकालीन रूपमा कार्यान्वयन गर्नुपर्ने होला, कुनै तत्काल गर्नुपर्ने होला, यसले चाहिँ के असर गर्छ?
अनि यसमा असान्दर्भिक कुरा धेरै छ, त्यतापट्टि यो सरकारले कार्यान्वयन गर्ने कुरो भएन। संविधान संशोधन गर्ने कुरा योले भन्ने, यो आयोगले भन्ने कुरा होइन, तर भनेको छ। कानुन संशोधन गर्ने कुरा यो आयोगले गर्ने होइन भनेको। यो आयोगले चाहिँ जे भन्नुपर्ने कुरामा धेरै समय नै खर्च गरेन छ भने क्या। त्यस कारणले यो आयोगले दिएको प्रतिवेदनले खासै कारवाही हुँदैन, ओलीजीलाई नै हुँदैन, बालाजीले चाहे पनि हुँदैन, राज्यको मेसिनरीले गर्नु पऱ्यो नि। पूर्वाग्रही या चाहिँ नि एकचोटि थुनिदिउँ न त के हुँदो रहेछ, ओलीलाई पनि थुन्दाखेरि मान्छेले अहिले खुसी नै मान्छन् फेरि कतिले, ओलीलाई पनि थुन्यो होला बालेनजीले भन्ने त होला। तर कानुनको कठघरामा उभिएर कारवाही गर्ने हो भने उहाँलाई थुन्न सक्ने परिस्थिति छैन कि त्यो प्रतिवेदन अनुसार। त्यसो भएको हुनाले एउटाले अर्कोलाई पोलेकै छैन। जस्तो आइजीले मलाई प्रधानमन्त्रीले वा गृहमन्त्रीले यसो भन्नुभयो भने हेर, अनि त्यस्तै गृहमन्त्रीले वा प्रधानमन्त्रीले काहीँ निर्णय गरेर वा कसैबाट टेलिफोन गरेर अथवा केही गरेर उहाँहरूलाई कसैलाई चाहिँ निर्देशन दिएको छ र, यस्तो कुरा आउँछ। त्यस कारणले यो कुरा मेरो पनि विषय परेन, तपाईँको पनि विषय परेन, तर एउटै खतराको कुरा यस्तो सार्वजनिक जुन भयो त्यो भविष्यको लागि पनि खतरा हो। त्यस कारणले अब बन्ने सरकारले, भोलि बन्ने सरकारले, पर्सि बन्ने सरकारले, नयाँ सरकारले यसमा नै पहिलो ध्यान दियोस् र यसलाई रिइन्भेस्टिगेसन गर्ने,
यसलाई रेफरेन्स मात्रै लिने त्यसो भए।
फेरि अर्को एउटा बरु उच्च स्तरीय आयोग बनाउन सक्छ। त्यो सर्वोच्च अदालतका न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरू, सिनियर मोस्ट चाहिँ के अरे चाहिँ अनुसन्धान अधिकारीहरू, विशेषज्ञहरू बनाउनु पनि सक्छ। तर त्यो गर्दाखेरि कसैलाई कारवाही नगर्ने, ढिलो गर्ने, धेङ्न्याई गर्ने, लेन्डिङ गर्ने भन्छन् नि, त्यस्तो हुन्छ। त्यसो नगरिकन यो चाहिँ कि चाहिँ नि राज्यले यो पोलिटिकल कुरा हो, अनुसन्धान गर्दिनँ, अब जो जो नागरिकको नोक्सान भएको छ, जुन जुन राज्यको सम्पत्ति नोक्सान भएको छ, म त्यसलाई परिपूर्ण गरिदिन्छु, कम्पन्सेसन दिन्छु भन्न पर्यो। कि चाहिँ राज्यले यी अपराधीहरू म खोज्छु र तिनीहरूलाई कारवाही गर्छु भन्न पर्यो। यति गर्यो भने राज्य हाई हाई नै हुन्छ, सरकार हाई हाई नै हुन्छ।
तर अपराधी पनि नखोज्ने अथवा अपराधमा संलग्न को को थियो भने थाहा नपाउने, पीडितले परिपूरण पनि नपाउने
नपाउने भयो भने त्योभन्दा ठुलो अराजकता, त्योभन्दा ठुलो राज्यविहीनता, दण्डहीनता के हुन्छ? त्यसको परिणाम पछि अर्को सरकार कुनै बेला आयो भने अहिले भइरहेका चाहिँ नि सरकारलाई समर्थन गर्ने भइरहेकाहरूले त्यस्तै दुःख पाउलान् भन्ने पिर भयो नि त।
भनेपछि तपाईँको तर्क चाहिँ यो बाटोबाट, यो आयोगले जुन देखाएको बाटो छ त्यो बाटोबाट जानु।
उसले देखायो, बाटै देखाएन, उसले झारा तिर्दियो, असान्दर्भिक कुरा धेरै गर्यो, असान्दर्भिक कानुनहरू देखायो, असान्दर्भिक कुराहरूलाई अल्मल्यायो, आफूले गर्न नपर्ने कुरा गर्यो, आफूले गर्न पर्ने कुरा गरेन, आफूलाई टिओआर आफूलाई सुम्पिएको कामभन्दा बाहेकको बढी काम गर्यो, आफूलाई सुम्पिएको कामको पुरा काम गरेन। उहाँहरूलाई परिथ्यो होला, कर्मचारी भएन होला, के भएन होला, समय पुगेन होला, के के भयो होला, मद्दत गरेन होला, त्यो थाहा छैन, उहाँहरूले जान्ने कुरा हो। तर हामीले प्रतिवेदन हेर्दा त्यस्तो देखियो।
हस्, समय दिनुभयो, धन्यवाद यहाँलाई।
ल, मेरो पनि तपाईँसँग आएर यो भन्ने चाहिँ कुरा मैले दर्शकहरूलाई भन्न पाएँ, खुसी लाग्यो, धन्यवाद।